काठमाडौँ उपत्यका नजिकै रहेको लेले उपत्यका मुख्य बजार, लेलेको बस पार्कमा छु म अहिले। आज सोमबारे पूजा, सोमबारे मेला लागिरहेछ, सानो मेला, मिनी मेला।
ल हिँड नि त जाने।
तिलेश्वर महादेव मन्दिर परिसरमा आइपुगियो। तिलेश्वर महादेव मन्दिर पूजा गरौँ हजुर। ल हजुर, तिलेश्वर महादेवको दर्शन गरौँ हजुर। ल सबैजना दर्शकवृन्द साथीहरू, शेष नारायण नाग पूजा ल गरौँ हे दिदीबहिनीहरू।
नाग पूजा शेष नारायण भगवान,
हजुर, भगवान्ले रक्षा गरून्।
भगवान रक्षा गर्नुहोस् है। उता गएको भन्छ। यहाँ पनि सबैले आउने गरी खिच्नुपर्छ ल ग्रुपको।
तिलेश्वर महादेव लेले स्थित तिलेश्वर महादेव परिसरमा रहेको 64वटा शिवलिङ्गहरू। लेले स्थित तिलेश्वर महादेवको परिसर। बाबाजीले शङ्ख फुक्नुभयो। यो के ताल हजुर?
कर यो गङ्गा ज्ञान कुण्ड, सरस्वती कुण्ड, के अरे ऊ गङ्गा जमुना।
यो गङ्गा जमुना।
ऊ यहाँ लेखेको छ माथि।
ए माथि त्यो गङ्गा जमुना दिदीबहिनीको मूर्ति।
दिदीबहिनीको मूर्ति।
ए हजुर, यहाँ यो दर्शन गर्नाले के फाइदा हुन्छ हजुर?
अब सरस्वती कुण्डको उताको जल खायो भने नबोल्ने बच्चाहरूलाई बोल्छन् रे, होइन?
हजुर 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 हजुर
बाहिरबाट बच्चा ल्याउँछन्। अनि चाहिँ अब यो गङ्गा जमुना भयो।
हजुर
अब खास गरी चाहिँ सरस्वती कुण्डको जल खुवाउँछन् कि मान्छेले बच्चा ल्याएर।
ए हजुर
बोल्नमा कम हुने, पढाइमा कम हुने, बिहान बिहान एकै बिर्का जल खुवाउँछन्, हात लिएर जान्छन्।
हजुर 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 ए हजुर। अनि पल्लो मन्दिर चाहिँ सरस्वती कुण्ड पर्यो
सरस्वती कुण्ड यहाँभित्रको उता
हजुर। त्यो त्यहाँनिर हजुरको त्यो शिवको त्यो उहरू छ नि महादेव, त्यो चाहिँ ढुङ्गाको मसिनो मसिनो यसो कतिवटा जम्मा कतिवटा छ त्यहाँ?
तिलेश्वर महादेव काका त्यहाँ थुप्रै छ, त्यो गुरुले सोध्नुपर्छ।
ए हजुर, ल हजुर,
गुरुलाई त्यहाँ तपाईँको त्यो तिलको लड्डुबाट उत्पन्न भएको कारणले अनि गाउँको तिलेश्वर महादेव नाम, तिलेश्वर महादेव हुनुभयो।
ए हजुर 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 ए हजुर, हस् धन्यवाद हजुर।
धन्यवाद।
괜찮아, 괜찮아. 이게 앞에 걸려. 괜찮아. 바닥이 안 좋아서 그래.
भाग्यवश आज नानीहरूको एरोबेटिक डान्स पनि हेर्न पाइयो। काठमाडौँ उपत्यका नजिकै रहेको लेले उपत्यका, यो गोदावरी नगरपालिका अन्तर्गत पर्दछ। ललितपुर जिल्लामा रहेको लेले उपत्यका। यो उपत्यका नेपाल सरकारको नजरमा परेमा, पूर्वाधारको विकास भएमा लेले बस्न योग्य स्थानको रूपमा मानिन्छ। लेलेलाई दुई किसिमले हेरौँ, एउटा सुन्दर पर्यटकीय स्थल, अर्को यहाँ बसोबास गर्नुको लागि उपयुक्त जग्गा हो कि होइन, कसैलाई घुम्न इच्छा हेर्न अवलोकन भएमा यो भिडियो काम लाग्न सक्छ। दर्शकवृन्द साथीहरू, तपाईहरूलाई लेलेको उपत्यकाको सबै भाग देखाएँ मैले वरिपरि। यो एउटा पर्यटकीय स्थल, दोस्रो कुरो बसोबास योग्य स्थान, जहाँ काठमाडौँ उपत्यका नजिकै रहेको हरेक सुविधाले सम्पन्न उपत्यका।